जानकारी प्राप्त गरेको छु। तपाईलाई म स्पष्ट पार्न चाहन्छु, भ्रष्टाचारका विषयमा हाम्रो भनाई, हाम्रो गराई र हाम्रो कुरा सधैँ एउटै हो, चाहे जस्तै गरोस्, कुनै सरकारको विषय हुँदैन। त्यो अडियो सार्वजनिक हुने बित्तिकै मैले पार्टी पंक्तिमा निर्देशन दिएको छु कि 72 घण्टाभित्र छानबिन गरेर कारवाहीको अगाडि बढाउनु भनेर 72 घण्टाको अल्टिमेटम दिएको छु। 72 घण्टाभित्रको। देशका भ्रष्टाचारका काण्डहरू 72 वर्षदेखि अल्झिएका होलान्, मलाई मतलब छैन, तर हाम्रो पार्टीभित्र प्रश्न उठेपछि त्यो प्रश्नको निराकरण हुन्छ। यो 72 घण्टाभित्र छानबिन नहुन्जेल संसदको रूपमा वा साधारण सदस्यका रूपमा पनि हाम्रा सांसद डाक्टर ढाकाकुमार श्रेष्ठलाई हामीले कहीँ पनि पठाउने छैनौँ, कुनै कार्य गर्न दिने छैनौँ। र मैले 72 घण्टाको अल्टिमेटम दिएको 2 घण्टा भइसक्यो, 70 घण्टा बाँकी छ। 70 घण्टामा सत्य तथ्य सार्वजनिक गरेर कारवाही गर्न सकिन भने मलाई यही गरिमाईमा बलिदिनु होला। अब 70 घण्टाभित्र कारवाही गर्न सकिनछु भने त्यो सत्य तथ्य निस्किएर र त्यो अडियोमा भनिएको छ र मेरा वरपरका मान्छेले मागेका रहेछन् भनेर, ती मेरा वरपरका माग्ने मान्छे को रहेछन् तिनलाई तपाईँको आँगनमा सडकमा घिसारेर ल्याउन सकिनछु भने फेरि पनि मलाई तपाईँले भनेको सजाय दिनुहोला। 70 घण्टाभित्र घडी हेर्नुहोला कति बज्यो, गन्दै गर्नुहोला। And the countdown begins now.
यो विषय आज मात्रै बिहान थाहा भयो, कस्तो नरमाइलो पनि लाग्यो। यो चाहिँ खास गरी चुनावको बेलामा आएर एउटा प्रोपोगान्डा जस्तो लागिरहेछ मलाई। न पार्टीले मलाई कहिले पैसा मागेको छ, न स्वास्थ्य मन्त्री बनाइदिन्छु भनेर फिक्स भएको छ। यो सरासर एउटा चाहिँ एडिटिङ गरेको हो अथवा चाहिँ मेरो अनुपस्थितिमा कसैले मेरो स्वर जस्तो बनाएर एडिटिङ गरेर यो बनाएको होला। यसमा कुनै पनि सत्यता छैन, यो प्रोपोगान्डा हो। यो हाम्रो मलाई र मेरा पछाडि एउटा गिरोह लागेको छ होला, सायद त्यही गिरोहले चाहिँ यो सबै मेरो राजनीतिक करियरलाई सिद्धाउनको लागि चाहिँ गरिएको प्रोपोगान्डा हो, अरू केही होइन। यसमा कुनै पनि सत्यता छैन। अडियो मेरो होइन, भलै मेरो मोबाइलले कतैबाट कसैले फोन गरेको भयो भने मलाई थाहा भएन, होइन। मेरो स्वर तपाईँहरूले सबै जनताहरूले चाहिँ चेक गर्न सक्नुहुन्छ। यो मेरो स्वर, रियल स्वर मेरो यो हो। त्यो जुन अडियोमा आएको स्वर मेरो होइन, यो क्लियर कट छ। जुनसुकै मेसिनमा गएर पनि म चेक गराउन सक्छु। मेरो स्वर, यो स्वर र त्यो स्वरमा आकाश जमिनको फरक छ, तपाईँहरूले सबैले चिन्न सक्नुहुन्छ। र यो आम नागरिकले के बुझ्न जरुरी छ भने मान्छेलाई फसाउन खोजेको हो, हाम्रो पार्टीलाई कतिसम्म फसाउन खोजिरहेछन् भन्ने कुरा बुझ्न जरुरी छ। त्यति भए बुझ्नुहुन्छ उहाँहरूले।